ओके, गुड इभिनिङ, नमस्ते सबैजनामा नमस्कार, welcome. हजुरहरूले मेरो भोइस क्लियरली सुनिराख्नु भएको छ? ल, मलाई मेसेज गरिदिइहाल्नुहोस् त साथीहरू। ओके, नमस्ते, गुड इभिनिङ। ल, क्लियर छ है। अब चाहिँ हामी आजको डेमो क्लास स्टार्ट गर्छौँ। हाम्रो गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरबाट सञ्चालित हाम्रो लोकसेवा आयोगको कक्षामा यहाँहरू उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्छु। म छु दिलीप यादव सर र हाम्रो यो Ganpati Coaching and Education Centre सबैजनालाई थाहा नै होला, हाम्रो वीरगन्जमा रहेको छ लोकेसन। र हामीले अहिले लुम्बिनी प्रदेश, कोशी प्रदेश र गण्डकी प्रदेशलाई विशेष मध्यनजर गर्दै हामीले नयाँ ब्याच है त, नयाँ ब्याच चाहिँ कक्षा सञ्चालनमा ल्याएको छौँ। र यो हाम्रो मर्निङ र इभिनिङ दुईटै टाइममा चाहिँ यो कक्षा सञ्चालन हुँदैछ। सबैजनाले चाहिँ जोइन हुनुहोला है। र अब चाहिँ हामीले धेरै कुरा हजुरहरूलाई थाहा भइ नै सक्यो होला क्लासको बारेमा, एडमिसनको बारेमा। हामी सिधै अब आज एनाटोमी एन्ड फिजियोलोजी हाम्रो बेस रहेको छ लोकसेवा आयोगको सिलेबसको बमोजिम। हामीले जुनसुकै कुरा पढ्दाखेरि के पढ्छौँ त पहिला एनाटोमी एन्ड फिजियोलोजी चाहिँ पढ्ने गर्छौँ है। र एकछिन मैले चाहिँ सबभन्दा पहिला हजुरहरूलाई केही पढाउँछु है। र त्यसपछि हामीले चाहिँ के छ त भन्दाखेरि भने हजुरहरूलाई बोल्नको लागि पनि अनम्युट गरिदिन्छौँ, आफैले अनम्युट गरेर बोल्न पाउनुहुन्छ। ओके, ल हामी चाहिँ सुरु गर्छौँ टपिक धेरै नै इम्पोर्टेन्ट लोकसेवा आयोगको सिलेबस बमोजिम एनाटोमी एन्ड फिजियोलोजी रहेको छ। कुनै पनि सब्जेक्ट हामी मेडिसिनमा पढ्नभन्दा अगाडि हामीलाई बेसिक र राम्रो नलेज एनाटोमीको हुनैपर्छ है। त्यसकारण हामी चाहिँ आज एनाटोमी एन्ड फिजियोलोजीकै उसबाट चाहिँ कक्षालाई सुरुवात गर्दैछौँ। हजुरहरूलाई केही यो पढाइको क्रममा, अनलाइन क्लासको क्रममा कुनै पनि किसिमको जिज्ञासा छ भने, केही प्रश्न सोध्यो मन लाग्यो भने हाम्रो जुम क्लासमा उपस्थित साथीहरूले यहाँ च्याटमा आफ्नो मनमा लागेका कुराहरू चाहिँ राख्न चाहिँ सक्नुहुन्छ है। ल, अब हामी पहिलो कुरा गरौँ, एनाटोमी भनेको चाहिँ के हो त? एनाटोमी भनेको चाहिँ के हो है? अब यसको हिस्ट्री जब हामीले हेर्ने हो भने यो एनाटोमी जुन टर्म छ नि है त, एनाटोमी जुन टर्म छ यो खासमा केबाट आएको हो भन्दाखेरि यो चाहिँ ग्रिक वर्डबाट आएको हो, ठिक छ, ग्रिक वर्डबाट आएको हो, जसमा के छ त भने एउटा शब्द रहेको छ एना है, एउटा शब्द रहेको छ एना हैन, जसको मतलब चाहिँ के हुन्छ त भन्दा अप अन हुन्छ है। र अर्को शब्द रहेको छ के त भन्दाखेरि भने टोमी है, टोमी, यसको मिनिङ चाहिँ के हुन्छ त भन्दा टु कट अफ है, अप अन र टु कट अफ भनेर चाहिँ यसको मिनिङ हुन्छ है। अब यसले भन्न चाहिँ के खोजेको हो त भनेर अप अन र cut off, up on the body है। अब यसको मिनिङ के हुन्छ भने हामीले बडीमाथि सिजरद्वारा अथवा कुनै पनि इन्स्ट्रुमेन्टद्वारा चाहिँ हामीले कट लगाउनु, काट्नु भनेर यो ग्रिक वर्डले चाहिँ भनेको छ हैन। अब कुनै अर्गेन हामीले काटेर के गर्छौँ त त्यसको स्ट्रक्चर कस्तो छ, त्यसको बनावट कस्तो छ हैन, त्यसको बारेमा चाहिँ अध्ययन गर्छौँ। सो अब एनाटोमीको डेफिनिसन चाहिँ के हो भनेर चाहिँ हामी कुरा गर्ने हो भने एनाटोमीको डेफिनिसन चाहिँ के हुन्छ भने कि यो एउटा हैन, यो मेडिकल साइन्सको ब्रान्च हो हैन।
यो चाहिँ मेडिकल साइन्सकै के हो त भन्दा ब्रान्च हो, हैन? मेडिकल साइन्सकै ब्रान्च हो, हैन? It is a branch of medical science in which we study about, है त, in which we study about the structure of human body, है त, स्ट्रक्चर अफ ह्युमन बडी भनेर चाहिँ भनिन्छ है। कि एनाटोमी एउटा मेडिकल साइन्सको ब्रान्च हो जसले चाहिँ ह्युमन बडीको स्ट्रक्चरको बारेमा चाहिँ अध्ययन गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा एनाटोमी भनेर चाहिँ भन्छौँ है। अब स्ट्रक्चरमा चाहिँ के के कुरा पर्छ त, हैन? स्ट्रक्चरमा चाहिँ के पर्छ त है? स्ट्रक्चरमा अर्गेनको, है त, अर्गेनको चाहिँ साइज कस्तो हो, हैन? अर्गेनको चाहिँ लोकेसन कहाँ छ, हैन? प्लसमा अर्गेन र टिस्युको रिलेसन कस्तो छ, हैन? रिलेसन भन्नाले मान्नुहोस् कि यो एउटा लिभर हो, हैन? अब यसको स्ट्रक्चर कस्तो छ, यसको लोकेसन कहाँ छ, यसको वरिपरि अरू कुन अङ्गहरू छन् भन्ने कुराको यसको रिलेसन के छ, एन्टेरियरमा के छ, पोस्टेरियरमा के छ, इन्फेरियरमा के छ। भन्नुको अर्थ एनाटोमीको कुरा गर्दा हामी त्यसको साइज के छ, लोकेसन के छ, रिलेसन के छ र यथार्थमा समग्रमा भन्दाखेरि कि स्ट्रक्चर चाहिँ कस्तो छ त अङ्गको, हैन? स्ट्रक्चर बनावट कस्तो छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा त्यसलाई चाहिँ हामीले एनाटोमी भनेर चाहिँ भन्छौँ है। अब एउटा अर्को पनि शब्द छ के त भने फिजियोलोजी है। अर्को पनि शब्द के छ त? फिजियोलोजी, हैन? अब फिजियोलोजी भनेको चाहिँ के हो भने यो पनि एउटा मेडिकल साइन्सको के हो त? पार्ट हो, हैन? पार्ट हो है, पार्ट अफ अ साइन्स अथवा ब्रान्च अफ मेडिकल साइन्स पनि हामी भनेर भन्न सक्छौँ। Physiology is branch of medical science, हैन? मेडिकल साइन्सको यो पनि एउटा ब्रान्च हो जसमा चाहिँ इन which, है, in which we study about, in which we study about, है, फङ्सन अफ, है त, फङ्सन अफ the, है, function of the different organ, different organ, है त। कि फिजियोलोजी पनि एउटा मेडिकल साइन्सको ब्रान्च हो जस चाहिँ हाम्रो बडीभित्र रहेको विभिन्न अर्ग्यानहरू, है त, विभिन्न अर्ग्यानहरू, विभिन्न टिस्युहरूले चाहिँ कसरी काम गर्छ त, हैन, त्यसको फङ्सन्स चाहिँ के हो त, हैन, त्यसको बारेमा चाहिँ हामीले अध्ययन गर्नुलाई चाहिँ के भन्छौँ त भने फिजियोलोजी भनेर चाहिँ भन्छौँ है त। त्यसको अध्ययनलाई चाहिँ हामी के भन्छौँ त? फिजियोलोजी भनेर चाहिँ भन्छौँ, ठिक छ। अब फङ्सन्सको कुरा गर्ने हो भने फङ्सन्समा के के पर्न सक्छ त? जस्तो कि एज फर इक्जाम्पल हामी हेर्दाखेरि जस्तो कि हाम्रो शरीरमा टिस्यु छ, सेल्सहरू छन्, हैन? अब त्यसले चाहिँ कसरी काम गर्छ त? अब जस्तो कि एज फर इक्जाम्पल पेनक्रियाज एउटा हाम्रो शरीरको अर्गेन हो, हैन? पेनक्रियाज के हो त? हाम्रो शरीरको एउटा अर्गेन हो, हैन? जुन पेनक्रियाज तपाईँको इन्डोक्राइन ग्ल्यान्ड पनि हो, हैन? र एक्जोक्राइन पनि यसमा हुन्छ, दुईटै पोर्सन हुन्छ, है त। इन्डोक्राइन जुन पोर्सन हुन्छ त्यसले चाहिँ हर्मोन रिलिज गर्छ। कुन हर्मोन त? इन्सुलिन, है। र एक्जोक्राइन जुन पोर्सन हुन्छ त्यसले चाहिँ के रिलिज गर्छ त? इन्जाइम रिलिज गर्छ, हैन? अब इन्सुलिनको काम हो ब्लड ग्लुकोज लेभललाई मेन्टेन गरेर राख्ने, घटाउने, र एक्जोक्राइनबाट इन्जाइम जुन रिलिज हुन्छ त्यसको काम हो फुडको डाइजेसन गर्ने। भन्नुको अर्थ हाम्रो अर्गेनको फङ्सन चाहिँ के हो त, हैन? त्यो फङ्सनको हामीले जुन स्टडी गर्छौँ त्यसलाई चाहिँ के भन्छौँ त? फिजियोलोजी भनेर चाहिँ भन्छौँ है। त एनाटोमी एन्ड फिजियोलोजीको डेफिनेसन चाहिँ हजुरहरूले चाहिँ बुझ्नुभयो, हैन? अब जस्तो कि क्वेसनमा सोध्छ, हैन? क्वेसनमा सोध्छ कि अर्गेनको, हैन, कि अर्गेनको अर्गेनको चाहिँ वेट है त, अर्गेनको वेट, अर्गेनको साइज हैन, केले चाहिँ अध्ययन गर्छ त भन्दाखेरि वेट र साइजको कुरा गर्यो भने एनाटोमीले चाहिँ स्टडी गर्छ हैन। अर्को क्वेसनमा तपाईलाई सोध्यो कि फङ्सनको स्टडी कसले गर्छ हैन, फङ्सनको स्टडी कसले गर्छ भनेर सोध्यो भने यो चाहिँ केले गर्छ त? फिजियोलोजीले गर्छ है, फिजियोलोजीले गर्छ, ठिक छ। अब चाहिँ हामीले केही यसको हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ हेर्छौँ है त, के के वैज्ञानिकहरूले एनाटोमीमा के कस्ता कन्ट्रिब्युसनहरू गर्यो हैन, त्यसको बारेमा चाहिँ हामी पढ्छौँ यहाँनिर है। एउटा वैज्ञानिकको नाम हो तपाईँको के त भन्दाखेरि भने हिपोक्रेट्स है त, हिपोक्रेट्स, ठिक छ। हिपोक्रेट्सले के गरेको छ भने एनाटोमीको पहिलोचोटि अध्ययन गर्यो है त। यसलाई चाहिँ हामी के भन्छौँ भने the first study of anatomy है त, फर्स्ट स्टडी अफ एनाटोमी है त, first study of anatomy study गर्ने चाहिँ व्यक्ति को हो त भनेर प्रश्न गर्यो भने first study of anatomy, first study of anatomy गर्ने व्यक्ति को हो त? हिपोक्रेट्स चाहिँ रहेको छ, ठिक छ। त्यस्तै फादर अफ एनाटोमी भनेर हामी कसलाई चिन्छौँ त हैन? फादर अफ एनाटोमी भनेर यदि क्वेसन गर्यो भने फादर अफ एनाटोमी भनेर चाहिँ कसलाई चिनिन्छ त भन्दाखेरि भने हिरोफिलसलाई है। फादर अफ एनाटोमी भनेर हिरोफिलसलाई चाहिँ भन्छ। हिरोफिलसले के गरेको छ भने बडीहरूको विभिन्न डाइसेक्सन गरेर चाहिँ स्टडी गर्ने काम गर्यो। त्यस कारणले चाहिँ हामीले फादर अफ एनाटोमी भनेर चाहिँ हिरोफिलसलाई चाहिँ भन्छौँ है त। त्यस्तै नेक्स्ट एउटा व्यक्ति रहेको छ। अब यसबाट के भन्छ भने फादर अफ मोडर्न एनाटोमी भनेर भन्न सक्छ। फादर अफ मोडर्न एनाटोमी, ठिक छ। फादर अफ मोडर्न एनाटोमी भनेको चाहिँ के रहेछ त भन्दाखेरि भने एन्ड्रियाड भेसालियस है, एन्ड्रियाड भेसालियस। किन एन्ड्रियाड भेसालियसलाई फादर अफ मोडर्न एनाटोमी भन्यो भने एन्ड्रियाड भेसालियसले विभिन्न आफ्नो लेखबाट एनाटोमीको विभिन्न बुकहरूलाई चाहिँ मेडिकल साइन्सका स्टुडेन्टहरूनिर इजिली एकदम स्टडी लेभलको लागि चाहिँ राम्रो पब्लिकेसन गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ फादर अफ मोडर्न एनाटोमी भनेर चाहिँ भनिन्छ है। अब कुरा गरौँ चाहिँ हाम्रो एनाटोमीमा हामीले स्ट्रक्चर फङ्सनको बारेमा पढ्दाखेरि हैन, हाम्रो बडीको सबैभन्दा सानो इकाइ है त, smallest unit of our body है, smallest unit of our body हैन, हाम्रो बडीको सबभन्दा सानो इकाइ चाहिँ के हो त भन्दाखेरि सेल हो हैन। Cell is a smallest unit of our body है। र सेललाई हामी यो पनि भन्छौँ कि सेल is a structural हैन, cell is a structural and functional unit of our body, structural and functional unit of our body. Cell हाम्रो शरीरको स्ट्रक्चरल र फङ्सनल युनिट हो है त। अब यो दुईटाको हामी चाहिँ मिनिङ बुझौँ न त साथीहरू हैन, किन चाहिँ सेललाई स्ट्रक्चरल युनिट भनियो त है? स्ट्रक्चरलको अर्थ चाहिँ के हुन्छ त? ठिक छ, स्ट्रक्चरल भनेको अर्थ चाहिँ के हुन्छ त हैन? अब स्ट्रक्चर भन्नाले बनावट हैन। अब एउटा सेल त्यसपछि अर्को सेल हैन, एउटा सेल त्यसपछि अर्को सेल मिलेर चाहिँ के बन्छ त भन्दाखेरि भने अर्गेन बन्छ, के अरे सरी सेल र सेल मिलेर टिस्यु बन्छ है। त्यसपछि फेरि टिस्यु हैन, विभिन्न टिस्युहरूको समूह, टिस्यु र टिस्यु मिलेर चाहिँ के बन्छ त अङ्ग बन्छ, अर्गेन बन्छ हैन। र अर्गेन र फेरि अर्गेन, विभिन्न अर्गेनहरूको समूह बनेर चाहिँ के बन्छ त हाम्रो बडीको सिस्टम बन्छ हैन। र सेलबाट सेल जोडिएर समूह बनाएर टिस्यु बन्छ, टिस्यु र टिस्यु मिलेर चाहिँ अर्गेन बन्छ र विभिन्न अर्गेन र अर्गेन मिलेर एउटा सिस्टम बनेको हुन्छ, हैन? त सबभन्दा सानो कुन इकाइ हो जसबाट चाहिँ सुरुवात हुन्छ त अङ्ग बन्नको लागि, हैन? जसबाट चाहिँ सुरुवात हुन्छ स्ट्रक्चरल इकाइ बन्नको लागि, त्यसैलाई नै हामी के भन्छौँ त स्ट्रक्चरल युनिट भनेर चाहिँ हामीले भन्छौँ साथीहरू, है। So why the cell is called structural unit भन्ने कुरा छ, हैन? सेल किन स्ट्रक्चरल युनिट भयो त? कि एउटा सेल मिलेर के बनिरहेछ त? टिस्यु बनिरहेछ, टिस्युहरू मिलेर अर्ग्यान बनिरहेछ, अर्ग्यानहरू मिलेर के बनिरहेछ त? सिस्टम बनिरहेछ हाम्रो बडीमा। That is why cell is a structural unit. अब अर्को कुरा म हजुरहरूलाई गर्छु कि किन त सेल किन फङ्सनल युनिट पनि हो, हैन? किन फङ्सनल युनिट हो? यसको पनि त केही न केही रिजन होला, हैन? अब सेल्सभित्र विभिन्न एक्टिभिटिजहरू हुन्छ है, सेल्सभित्र विभिन्न क्रियाकलाप हुन्छ जसले हाम्रो बडीलाई के गर्छ त? इनर्जी प्रोडक्सन गर्छ, जसले हाम्रो बडीलाई के गर्छ त? इनर्जी प्रोडक्सन गर्छ, जुन चाहिँ सेलभित्रै हुन्छ है। अब एज फर इक्जाम्पल हामीलाई थाहा छ कि माइटोकोन्ड्रिया सेलको एउटा यस्तो अर्गेनेल्स हो जहाँनिर चाहिँ ग्लुकोजको ब्रेकडाउन हुन्छ अक्सिजनको उपस्थितिमा र हामीलाई चाहिँ इनर्जी प्रदान गर्छ। सो इनर्जी प्रोडक्सन गर्छ, हैन? त्यस्तै सेलभित्र विभिन्न मेटाबोलिजमको कामहरू हुन्छ, हैन? सेल्सबाट रिप्रोडक्सनको काम पनि हुन्छ, हैन? यी सबै सेल्सभित्रै हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हाम्रो फङ्सनल युनिट भनिएको हो। हाम्रो जीवनलाई चलाउनको लागि सेल्सभित्र विभिन्न एक्टिभिटिजहरू हुन्छ, त्यस कारणले गर्दा हामी सेल्सलाई फङ्सनल युनिट भनेर चाहिँ भन्छौँ है। अब कुरा गरौँ कि स्मलेस्ट युनिट जो सेल छ त्यसलाई कसले डिस्कभर गर्यो त? इक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट छ। सेल वाज डिस्कभर्ड बाई, है त, इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। सेल वाज डिस्कभर्ड बाई, त सेल कसले अध्ययन गरेको हो भन्यो भने चाहिँ हामी के भन्छौँ त? रोबर्ट हुकले चाहिँ सन् 1665 एडीमा के गरेको छ भन्दाखेरि भने सेल्सलाई चाहिँ डिस्कभर गरेको छ। कसले त? रोबर्ट हुकले, हैन? अब सेल्सको बारेमा स्टडी गर्नुलाई चाहिँ के भनिन्छ? यो पनि इक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट छ। स्टडी अफ सेल, है त, सेलको बारेमा स्टडी गर्नुलाई चाहिँ के भन्छ त भन्दाखेरि भने साइटोलोजी भनेर चाहिँ भन्छ, ठिक छ। अब हाम्रो बडीमा के छ त भन्दा सबैभन्दा लार्जेस्ट सेल कुन हो साइजको आधारमा, है त? साइजको आधारमा लार्जेस्ट सेल अफ बडी कुन हो भनेर चाहिँ सोध्यो भने लार्जेस्ट सेलमा चाहिँ के हो भने ओभम हो। लार्जेस्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भने ठुलो, है त, लार्जेस्ट भनेको ठुलो, ठिक छ। त्यस्तै स्मलेस्ट सेल कुन हो त हाम्रो शरीरमा, हैन? स्मलेस्ट सेल अफ बडी, ठिक छ। स्मलेस्ट सेल अफ बडी, हाम्रो शरीरमा स्मलेस्ट सेल अफ बडी के हो त? स्पर्म हो। लार्जेस्ट सोध्यो भने ओभम, स्मलेस्ट सोध्यो भने स्पर्म। अब नेमोनिकको लागि चाहिँ तपाईँले इक्जाममा नबिर्सिनको लागि, हैन, एउटा नेमोनिक म हजुरहरूलाई भन्छु। यसबाट स्मलेस्ट रहेको छ, हैन, यसबाट स्मलेस्ट र यसबाट स्पर्म, हैन, स्पर्म सेल, ठिक छ। त कुन चाहिँ हाम्रो शरीरमा स्मलेस्ट सेल हो भनेर चाहिँ इक्जाममा सोधिरहेको छ भने that is the sperm cell. Okay, ल अब एउटा अरू पनि यस्तै सर्ट क्वेसन छ, लङ्गेस्ट भनेर सोध्छ है त। हाम्रो शरीरको longest cell in human body भनेर सोध्यो भने यो इक्जाम पोइन्ट अफ भ्यूको लागि सर्ट क्वेसनहरू हो। Longest cell in the human body is nerve cell, nerve cell अथवा यसलाई हामीले न्युरोन सेल भनेर पनि भन्छौँ। लङ्गेस्ट भनेको लामो, ठिक छ। अब अर्को कुरा चाहिँ के छ भने हाम्रो शरीरमा धेरै रिजेनेरेसन हुने हैन, मोस्ट रिजेनेरेटिभ भनेको पुनर्निर्माण हुने, त्यो एकचोटि डेथ भयो फेरि बन्ने फेरि बन्ने हैन। मोस्ट रिजेनेरेटिभ सेल भनेको चाहिँ कुन हो भनेर चाहिँ यदि प्रश्न गर्छ भने the most regenerative cell, most regenerative सेलको सवालमा हामीले इक्जाममा है त प्रायोरिटी वानमा, ठिक छ, प्रायोरिटी वानमा चाहिँ हामी ब्लड सेललाई लिन्छौँ है त, ब्लड सेललाई चाहिँ लिन्छौँ। एज फर इक्जाम्पल आरबिसी एकचोटि डेथ भयो भने आरबिसी बन्नलाई कति टाइम लाग्छ त, म्याचुरेसन हुनलाई 120 दिन लाग्छ हैन। र अर्को कुरा हामी प्रायोरिटी टूमा चाहिँ लिभर सेललाई चाहिँ लिन्छौँ। लिभर सेल पनि के हुन्छ त, एकदम रिजेनेरेसन चाहिँ फास्टली हुन्छ। तर प्रायोरिटी वानमा चाहिँ हामीले ब्लड सेल लिने हो, त्यसपछि प्रायोरिटी टूमा चाहिँ हामीले लिभर सेललाई चाहिँ लिने हो है। एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ रहेको छ है। र अर्को कुरा यो लिभर सेलमा के हुन्छ त भने माइटोकन्ड्रिया अहिले हामी पढ्छौँ सेल अर्गेनेल्समा, माइटोकन्ड्रिया बढी मात्रामा चाहिँ रहेको हुन्छ, बढी मात्रामा हुन्छ, माइटोकन्ड्रिया चाहिँ बढी मात्रामा चाहिँ रहेको हुन्छ, ठिक छ। अब चाहिँ हामी कुरा गरौँ कि हाम्रो ह्युमन बडी कसरी बनेको छ भन्ने कुरा चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ है त। अब ह्युमन बडीको डेभलपमेन्टको कुरा गर्दाखेरि, फर्मेसनको कुरा गर्दाखेरि हैन, स्पर्म पुरुषको रिप्रोडक्टिभ सेल स्पर्म र महिलाको रिप्रोडक्टिभ सेल ओभम, स्पर्म र ओभम मिलेर चाहिँ के बन्छ त भन्दाखेरि भने जाइगोट बन्छ। स्पर्म र ओभम मिलेर चाहिँ के बन्छ त, जाइगोट बनेको हुन्छ है। स्पर्म र ओभम मिलेर जाइगोट बन्छ, सिम्पल कुरा हो हैन। अब हामी कुरा गरौँ कि ह्युमन बडी हैन जाइगोटबाट के बनेको हुन्छ त हैन, जाइगोटबाट के बनेको हुन्छ त भन्दाखेरि भने जाइगोटबाट ह्युमन बडी बनेको हुन्छ। जाइगोटबाट के बनेको हुन्छ त, मानवको शरीर बनेको हुन्छ हैन। त सर्ट क्वेसनमा हजुरहरूलाई कहिलेकाहीँ सोध्न सक्छ कि human body is made from हैन, human body is made by भनेर सर्ट क्वेसनमा यहाँहरूलाई सोध्न सक्छ। र human body is made by zygote cell है त, जाइगोट सेलबाट चाहिँ ह्युमन बडी चाहिँ बनेको हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। ल, अब अलिकति म यहाँनिर जुम क्लासमा ब्रेक लाएँ। हजुरहरूले चाहिँ अहिलेसम्म पढाएका कुराहरू सबै बुझ्नुभयो त? हाम्रो जुम क्लासमा उपस्थित सबै साथीहरूले चाहिँ यहाँनिर कमेन्टमा आफ्नो केही मनमा लागेका कुरा राख्नुहोस् त। र हाम्रो लाइभमा पनि थुप्रो साथीले हेरिराख्नु भएको छ, हाम्रो लाइभलाई पनि सबैजनाले सेयर गरी सहयोग गरिदिनु होला। हामीले हिजोबाट चाहिँ नयाँ कक्षाको ओरिएन्टेसन सुरु गरेका छौँ र मोस्ट इम्पोर्टेन्ट टपिकबाटै हामीले सुरुवात गरेका छौँ, एनाटोमी एन्ड फिजियोलोजीबाट। ओके, ल जुम क्लासमा एभाइलेबल हाम्रो साथीहरूले चाहिँ यहाँनिर बुझेको छ भनेर चाहिँ आफ्नो कमेन्ट राख्नु भएको छ। ओके, त्यसपछि चाहिँ हामी अब क्लासलाई चाहिँ अगाडि बढाउँछौँ। हामीले चाहिँ के कुरा गर्यौँ त कि स्पर्म सेल र ओभम सेल मिलेर के बन्छ त, जाइगोट बन्छ र जाइगोटबाट के बनेको हुन्छ त, ह्युमन बडी बनेको हुन्छ। अब यसबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन के सोध्छ भने कि human body is made by zygote है त, ह्युमन बडी केबाट बनेको हुन्छ, then हामीले भन्नुपर्छ जाइगोटबाट बनेको हुन्छ है। अब एउटा कुरा म भन्छु कि क्रोमोजोम है त, क्रोमोजोम हुन्छ हाम्रो सेल्सभित्र, अहिले हामी यसको बारेमा डिटेल्स पढ्छौँ हैन। त क्रोमोजोम्स टोटल हैन, क्रोमोजोम्स टोटल ह्युमन बडीमा, ठिक छ, ह्युमन बडीमा जम्मा क्रोमोजोम चाहिँ कति हुन्छ भनेर यदि क्वेसन यहाँहरूलाई गर्छ भन्दाखेरि भने हामी भन्नुपर्छ ह्युमन बडीमा जम्मा 23 पेयर्स क्रोमोजोम हुन्छ है त। 23 पेयर, पेयर भनेको जोडी, 23 को जोडी हैन, अथवा यसलाई हामी नम्बरमा भन्ने हो भने कति हुन्छ त, 46 हुन्छ हैन। त ह्युमन बडी केबाट बनेको थियो त, ह्युमन बडी केबाट बनेको छ त, यो चाहिँ जाइगोटबाट बनेको छ।
हैन। र जाइगोटको कुरा गर्दाखेरि अब जाइगोटमा कतिवटा क्रोमोजोम भयो त? 23 पेयर भयो, हैन। अब यसबाट एमसिक्यू सोध्छ कि जाइगोटमा, हैन, कि जाइगोटमा जम्मा क्रोमोजोम कति भयो त भनेर क्वेसन सोध्छ है साथीहरू। जाइगोटमा जम्मा क्रोमोजोम भनेको 46 भयो, हैन। र यसलाई हामीले पेयरमा भन्ने हो भने 23 पेयर चाहिँ जाइगोटमा क्रोमोजोम हुन्छ। अब हामी कुरा गर्छौँ कि जाइगोट त स्पर्म सेल र ओभम सेल मिलेर चाहिँ बनेको छ, हैन। अब हामी कुरा गरौँ कि स्पर्म सेलमा कति क्रोमोजोम हुन्छ त भन्दाखेरि 23 क्रोमोजोम हुन्छ है त। स्पर्म सेलमा 23 क्रोमोजोम हुन्छ। त्यस्तै ओभम सेलमा है, ओभम सेलमा कति क्रोमोजोम हुन्छ त भन्दाखेरि 23 क्रोमोजोम हुन्छ, ठिक छ। स्पर्म सेल र ओभम सेलमा 23 23 क्रोमोजोम चाहिँ रहेको हुन्छ है। अब हामी कुरा गर्छौँ यो जुन 23 क्रोमोजोम हुन्छ नि, हैन, यो 23 क्रोमोजोममा पनि के हुन्छ त भने दुई प्रकारको क्रोमोजोम चाहिँ रहेको हुन्छ। 23 क्रोमोजोममा दुई प्रकारको क्रोमोजोम चाहिँ रहेको हुन्छ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भने सेक्स क्रोमोजोम भन्छ है, सेक्स क्रोमोजोम जसले चाहिँ लिङ्ग जेन्डर छुट्याउँछ, हैन। भने अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने अटोसोम्स हुन्छ, जसले चाहिँ जेनेटिक मटेरियलहरू चाहिँ आमा बुवाबाट बच्चामा चाहिँ सार्ने काम गर्छ। ओके, अब सेक्स क्रोमोजोमको हामीले कुरा गर्ने हो भने सेक्स क्रोमोजोममा तपाईँको एक्स र वाई पर्छ र अटोसोम भनेको जेनेटिक मटेरियल सार्ने क्रोमोजोम चाहिँ भयो है। अब कुरा गरौँ कि हामी यो सेक्स क्रोमोजोममा स्पर्म सेलको कुरा गर्दाखेरि, हैन, स्पर्म सेलमा चाहिँ के हुन्छ भने 22वटा अटोसोम हुन्छ है त। 22वटा के हुन्छ भने अटोसोम हुन्छ, प्लस एक्स र वाई चाहिँ के हुन्छ त भन्दाखेरि भने यो एक्स र वाई चाहिँ के हुन्छ त भन्दा सेक्स क्रोमोजोम हुन्छ, ठिक छ। 22वटा अटोसोम्स भयो र एक्स र वाई मिलेर के बन्यो त सेक्स क्रोमोजोम भयो, ठिक छ। त मस्ट रिमेम्बर कि स्पर्म सेलमा यो एक्स र वाई हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्छ है त। अब ओभममा, ठिक छ, ओभम सेलमा चाहिँ के हुन्छ त भन्दा कि 22 प्लस एक्स र एक्स हुन्छ, ठिक छ। 22 प्लस एक्स र एक्स हुन्छ, जुन यसमा यो 22 पनि के भयो त अटोसोम्स भयो र यो चाहिँ के भयो त सेक्स क्रोमोजोम भयो, हैन, सेक्स क्रोमोजोम भयो है। अब हामी कुरा गर्छौँ कि पुरुषबाट चाहिँ एक्स र वाई क्रोमोजोम र ओभमबाट एक्स र एक्स क्रोमोजोम आयो भने यो चाहिँ सन चाहिँ यो चाहिँ के बच्चा जुन जन्मिन्छ त्यो चाहिँ के हुन्छ त मेल हुन्छ, हैन। अब पुरुषबाट यदि एक्स र वाई नआएर एक्स आयो र महिलाको अनिवार्य ओभममा त एक्स एक्स नै हुने भयो भनेपछि यो के भयो त फिमेल हुने भयो, हैन। त मेल अथवा फिमेल, हैन, अब यो कुरा चाहिँ सोध्छ कि मेल वा फिमेल, हैन, मेल वा फिमेल हुनको लागि कसमाथि डिपेन्ड हुन्छ त भन्दाखेरि भने स्पर्म सेलमाथि डिपेन्ड हुन्छ, स्पर्म सेलमाथि डिपेन्ड गर्छ। मेल र फिमेल हुनको लागि चाहिँ को रिस्पोन्सिबल छ त भन्दाखेरि पुरुष रिस्पोन्सिबल छ, मेल रिस्पोन्सिबल छ है। ल, धन्यवाद। आजको चाहिँ हाम्रो एनाटोमी डेमो क्लास यहीँ सकिएको छ। सनोज सर पनि मेसेज गरिराख्नु भएको छ। ओके, अब एकछिनमा यहाँहरूसँग सनोज सरले जोडिएर चाहिँ क्लास गर्नुहुनेछ। ल, अहिलेसम्म पढेका कुराहरू हजुरहरूलाई कस्तो लाग्यो थोरै यहाँहरूले चाहिँ हजुरहरूले चाहिँ हाम्रो कमेन्ट बक्समा पनि राख्नुहोला। अहिलेसम्म पढेका कुराहरू चाहिँ सबै बुझिएको छ त?
नमस्ते सबैजनालाई। एकदमै हजुरले फर्स्ट डेमो क्लास लिइसक्नु भएछ। एकदमै धेरैजना उपस्थित हुनुभएको छ। हाम्रो गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म यस गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरका अर्को प्रशिक्षक सर सनोज कुमार जयसवाल सर बोल्दैछु है। अब हामीले अर्को एउटा टपिकमा क्लास लिन्छौँ है। हजुरहरूले चाहिँ के छ भने 9वटा सिस्टमहरू पढ्नुपर्ने हुन्छ होइन। 9वटा सिस्टम मध्ये आज थोरै हामीले चाहिँ के छ भने रिप्रोडक्टिभ सिस्टमको बारेमा कुरा गर्छौँ। अहिले हाम्रो लोकसेवाको सिलेबसमा यहाँहरूले हेर्नुहुन्छ भने लोकसेवाको सिलेबसमा हजुरहरूले 9वटा सिस्टम पढ्नुपर्ने हुन्छ है त। 9वटा सिस्टम पढ्नुहुन्छ। 9वटा सिस्टमहरूमध्ये एमसिक्यू क्वेसन र थ्योरी दुईटै क्वेसन चाहिँ सोध्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर फर्स्ट पेपर र सेकेन्ड पेपर बेसिसमा यहाँहरूले चाहिँ के छ भने तयारीलाई कसरी राम्रो गर्न सक्नुहुन्छ भनेर त्यसको लागि चाहिँ यहाँहरूले हामीले सहयोग गर्न आएका छौँ है। आज हामीले कुरा गर्छौँ रिप्रोडक्टिभ सिस्टमको बारेमा है त। सबैभन्दा पहिला यहाँहरूले रिप्रोडक्टिभ सिस्टम भन्नाले के बुझिन्छ है त? रिप्रोडक्टिभ सिस्टम के होला है त? सबैभन्दा पहिलो यो 9वटा सिस्टमहरू छ भने त्यो सिस्टमहरूमध्ये एउटा यो सबैभन्दा एउटा डिफरेन्ट सिस्टम हो है त। कस्तो किसिमको सिस्टम हो? डिफरेन्ट सिस्टम यसलाई भनेर भन्छौँ। यो अन्य सिस्टम भन्दा के छ भने फरक सिस्टम हो है त। जस्तै यहाँहरूको मेल र फिमेलमा नर्भस सिस्टम एउटै हुन्छ structurally and functionally, cardiovascular system एउटै हुन्छ, तर चाहिँ के हुन्छ भने रिप्रोडक्टिभ सिस्टम के हुन्छ? फरक हुन्छ है। किन फरक भएको होला? किनभने यो मेलको लागि छुट्टै छ र फिमेलको लागि के हो त? छुट्टै हो है। त्यही भएर यसलाई के भनेको हो? डिफरेन्ट सिस्टम भनेर कुरा गर्छौँ। सबैभन्दा पहिला साथीहरू हामीले सिस्टम पढ्दाखेरि चाहिँ के छ भने सिस्टम बन्नको लागि चाहिँ के छ भने एउटा ग्रुप अफ अर्गेनहरूले सिस्टम निर्माण गर्नमा हेल्प गर्छ है त। के गर्छ भने एउटा अर्गेनहरूले निर्माण गर्छ भने हामी सबैभन्दा पहिला के गर्छौँ भने मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टमको क्लासिफिकेसन गर्छौँ। कहिलेकाहीँ क्वेसनमा पनि यहाँहरूलाई write the classification of male and reproductive system भनेर दियो भने यहाँहरूले चाहिँ क्लासिफिकेसन कसरी गर्ने है? सबैभन्दा पहिला हामीले चाहिँ के गर्छौँ? क्लासिफिकेसन पढ्छौँ है त। सबैभन्दा पहिला पढ्ने पहिला हामीले फर्स्टमा मेल रिप्रोडक्टिभ सिस्टमको क्लासिफिकेसन पढ्छौँ है त। मेल रिप्रोडक्टिभ सिस्टम, किनभने पुरुष र महिलाहरूको चाहिँ के छ भने फरक फरक हुने भएको कारणले हामीले यो सिस्टमलाई चाहिँ दुई भागमा डिभाइड गरेर पढ्छौँ। एउटा पढ्छौँ मेल रिप्रोडक्टिभ सिस्टम र अर्को पढ्छौँ हामीले फिमेल रिप्रोडक्टिभ सिस्टम। सबैभन्दा पहिला हजुरहरूले यो थाहा भएको नै कुरा हो। अब म्याक्सिमम स्टुडेन्टहरूले धेरै वर्षदेखि नै लोकसेवाको तयारी गरिराख्नु भयो होला, थोरै होला जो भर्खर भर्खर गरिराख्नु भयो होला। त्यही भएर एकचोटि सम्झिनुहोस् त यहाँहरूले है त, के के अर्गेनहरू हुन सक्छ है। मसँगै चाहिँ के छ भने कमेन्टमा पनि हजुरहरू लेख्नु त है त। सबैभन्दा पहिलो अर्गेन चाहिँ हामी कुरा गर्छौँ। सबैभन्दा पहिलो अर्गेन के रहेको छ त है त? टेस्टिसबाट सुरु गर्ने है त, टेस्टिस। त्यसपछि अर्को अर्गेन छ, के होला अर्को अर्गेन? इपिडिडाइमिस है, भेरी गुड। त्यसपछि अर्को आठवटा अर्गेनहरू छैन, आठवटा अर्गेनको नाम सम्झिनु पर्ने हुन्छ है त हजुरहरूले। भने अर्को अर्गेन के रहेको छ भने भास डिफरेन्स है त। त्यसपछि अर्को अर्गेन रहेको छ स्पर्मेटिक कोड।
सेमाइनल भेसाइकल है। हामी फोटोबाट पनि यसलाई याद गर्छौँ एकछिनमा है। इजाकुलेटरी डक्ट सातौँ नम्बरमा है त, प्रोस्टेट ग्ल्यान्ड, भेरी गुड है त, प्रोस्टेट ग्ल्यान्ड। त्यसपछि आठौँ नम्बरमा के रहेको छ? पेनिस है त। अब यो जति पनि अर्गेनहरू छ है, सबै अर्गेन केमा हुन्छ भने पेयरमा हुन्छ है त। इजाकुलेटरी डक्टसम्म के हुन्छ? पेयरमा हुन्छ भने प्रोस्टेट ग्ल्यान्ड र पेनिस के हुन्छ? अनपेयर्ड हुन्छ भनेर यहाँ सम्झिनु होला। पी स्क्वायर के हो है? पीबाट बनेको अर्गेन के हो त? अनपेयर्ड हो है त। अब हामीले थोरै यसलाई हामीले डायग्रामबाट हेर्दाखेरि सबैभन्दा कसरी सम्झिनु होला भने यहाँ चाहिँ के हुन्छ भने यो टेस्टिस चाहिँ के भित्र रहेको हुन्छ त? एस्क्रोटम भित्र रहेको हुन्छ है त। भनेपछि यहाँ स्क्रोटम भित्र के भयो त? दुईटा टेस्टिस बनाउनुहोस् है त। टेस्टिस भयो, त्यसपछि चाहिँ के भयो? टेस्टिस। यो चाहिँ के भयो? स्क्रोटम भित्र के रहेको हुन्छ? टेस्टिस रहेको हुन्छ। क्लियर? अब यो के भयो त? टेस्टिस भयो। त्यसपछि चाहिँ के हुन्छ भने यो टेस्टिसलाई एउटा पार्टले झुन्ड्याएर राखेको हुन्छ है। त्यो झुन्ड्याएर रहेको पार्टलाई हामीले के भन्छौँ है? टेस्टिस पछि चाहिँ के हुन्छ भने झुन्ड्याएर राखेको पार्ट चाहिँ के हो त? एस्पर्मेटिक कोड हो, एस्पर्मेटिक कोड हो है त। अब टेस्टिस पछि निस्क्ने पार्ट चाहिँ के हो भने त्यसपछि एउटा गुजुल्टिएर रहेको पार्ट हुन्छ, that is called epididymis भन्छौँ है, इपिडिडाइमिस भन्छौँ। त्यसपछि एउटा लामो चाहिँ लेन्थ भएको अर्गेन हो, जसलाई चाहिँ के छ भने मेलहरूको स्टरलाइजेसन गर्दाखेरि काट्ने गर्छौँ। त्यो पार्टको नाम के रहेको छ? त्यो पार्टको नाम हो भास डिफरेन्स, भास डिफरेन्स है त। अब यसपछि चाहिँ के हुन्छ भने एउटा थैलो जस्तो पार्ट चाहिँ बनाएर हुन्छ, थैलो जस्तो हुन्छ होइन, त्यसलाई भन्छौँ हामीले, यो लोबुलेटेड ग्ल्यान्ड हो, त्यसलाई भन्छौँ हामीले सेमाइनल भेसाइकल है। त्यसपछि यसको चाहिँ के हुन्छ भने ता हुन्छ प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्ल्यान्ड है। त्यसपछि यो सबैको सेक्रेसन निस्क्नको लागि के हुन्छ त? इजाकुलेटरी डक्ट। के भयो त? इजाकुलेटरी डक्ट। र लास्ट पार्ट के निस्किन्छ त? लास्ट पार्ट भयो पेनिस है त। के भयो? पेनिस। भने सर्टकटमा यहाँहरूले चाहिँ आठवटा अर्गेनहरू सम्झिनु पर्यो है। आठवटा अर्गेन मध्ये सबैभन्दा पहिलो टेस्टिस छ है। टेस्टिसलाई झुन्ड्याएर गरेर राखेको हुन्छ एस्पर्मेटिक कोडले। त्यसपछि टेस्टिस पछि निस्क्ने पार्ट के हो? इपिडिडाइमिस हो। त्यसपछि भास डिफरेन्स, त्यसपछि seminal vesicle, prostate gland, ejaculatory duct र पेनिस गरेर आठवटा अर्गेनहरू मेल रिप्रोडक्टिभ सिस्टममा हेल्प गर्छ है त। त्यस्तै हामीले मेल रिप्रोडक्टिभ सिस्टमको अर्गेन पढिसकेपछि अब कुरा गर्छौँ फिमेल रिप्रोडक्टिभ सिस्टमको है। पहिला हामीले के छ भने अर्गेनहरूलाई क्लासिफिकेसन गर्छौँ, त्यसपछि बल्ल हामीले एउटा एउटा अर्गेनको बारेमा कुरा गर्छौँ। अब हामीले कुरा गर्छौँ फिमेल रिप्रोडक्टिभ सिस्टम। ओके, मेलको अर्गेनहरू हजुरहरूले सम्झिनु भयो। फिमेल रिप्रोडक्टिभ अर्गेनहरू के के हुन सक्छ भने फिमेल रिप्रोडक्टिभ सिस्टमलाई दुई भागमा बाँडिएको छ है त। एउटालाई भन्छ है, एउटा चाहिँ के छ भने बाहिरतिर पर्नेहरूलाई एक्सटर्नल जेनेटेलिया भन्छौँ। के भन्छौँ त? एक्सटर्नल जेनेटेलिया है। त्यसपछि अर्कोलाई हामीले भन्छौँ internal genitalia, internal genitalia. Female reproductive सिस्टमको बाह्य अङ्गहरू के के छ र भित्री अङ्गहरू के के छ भनेर भन्छौँ। एक्सटर्नल जेनेटेलियालाई हामीले सर्टकटमा भल्भा पनि भनेर आउँछ होइन, भल्भा शब्द आउँछ नि त। भल्भा आयो भने के बुझ्नु होला?
यो एक्सटर्नल हैन रिप्रोडक्टिभ सिस्टममा पर्ने अर्गनहरूको बारेमा कुरा गर्दैछ भने इन्टर्नल जेनिटेलियाको अर्को नाम छैन है। अब हामीले कुरा गर्छौँ एक्सटर्नल जेनिटेलियामा पर्ने अर्गनहरू के के छ है त। एक्सटर्नल जेनिटेलियामा पर्ने अर्गनको एउटा सर्टकटमा हामीले डायग्राम। अब सबैभन्दा पहिलो पर्ने अर्गन यो चाहिँ के छ भने सिम्फाइसिस प्युबिसमा है, सिम्फाइसिस प्युबिसमा हेयरले कभर गरेको पार्ट हुन्छ हैन। हेयरले कभर गरेको पार्टलाई के भन्छौँ हामीले? मन्स प्युबिस है। प्युबिस कहाँ हुन्छ? सिम्फाइसिस प्युबिसमा भनेर सम्झिनु होला। रौले हेयरी पार्टलाई हामीले के भन्छौँ? That is called mons pubis भन्छौँ है त। अब चाहिँ के हुन्छ भने सबैभन्दा बाहिर एउटा लेयर हुन्छ, त्यसलाई के भन्छौँ हामीले? लेबिया मेजोरा भन्छौँ है। के भन्छौँ त? Labia majora. अब दुईटा लेबिया मेजोराको बिचमा जुन अर्को एउटा हुन्छ त्यसलाई के भन्छौँ? लेबिया माइनोरा भन्छौँ। के भयो त? माइनोरा। मेजोरा बाहिर हैन, अनि माइनोरा के भयो? भित्र भयो हैन। त माइनोरामा आई छ त आईबाट याद गर्नुलाई इनरतिर रहेको चाहिँ पार्ट के हो त? यो माइनोरा हो है त। अब यसपछि हामीले यो एउटा खाली ठाउँ हेरिराख्नु भइरहेछ, हजुरहरूले एउटा खाली ठाउँ हेरिराख्नु भइरहेछ, यो खाली ठाउँ हो नि त हैन। यो खाली ठाउँ छ, यो खाली ठाउँलाई के भनिन्छ त? भेस्टिबुल भन्छ। के भन्छ त? भेस्टिबुल है, भेस्टिबुल हो है। भनेपछि भेस्टिबुल भनेको चाहिँ एक किसिमको क्लेफ्ट लाइक स्ट्रक्चर हो हैन। जस्तै बच्चाहरूमा चाहिँ लिप क्लेफ्ट हुन्छ नि, त्यस्तै यो क्लेफ्ट लाइक स्ट्रक्चर हो, जसमा चाहिँ के हुन्छ भने जसमा चाहिँ चारवटा यो भेस्टिबुलमा के हुन्छ भने चारवटा ओपनिङहरू हुन्छ है। कतिवटा ओपनिङ हुन्छ? 4 ओपनिङ यसमा चाहिँ रहेको हुन्छ है त। भेस्टिबुलभित्र यो चाहिँ के छ भने एउटा क्लेफ्ट लाइक खाली ठाउँ हो, जसमा कतिवटा ओपनिङहरू हुन्छ भने चारवटा ओपनिङ है। यो ओपनिङहरू के के रहेको छ भने यो चाहिँ ओपनिङले हामीले भन्छौँ भेजाइनल ओपनिङ वा भेजाइनल ओरिफिस भन्छौँ। ओके, भेजाइनल ओरिफिस है। अर्कोलाई हामीले भन्छौँ है युरेथ्रल है, पिसाबको लागि युरेथ्रल ओरिफिस। र यो पार्टहरूलाई लुब्रिकेन्ट गर्नको लागि चाहिँ के छ भने दुईवटा अझ ओपनिङ हुन्छ है यसैमा, जसलाई हामीले के भन्छौँ भने बार्थोलिन ग्ल्यान्ड भन्छौँ। के भन्छौँ त? बार्थोलिन्स ग्ल्यान्ड। हजुरहरूले एमसिक्यूमा पनि क्वेसन सोध्छ नि त, बार्थोलिन ग्ल्यान्ड कहाँ पाउँछ होइन भने फिमेल रिप्रोडक्टिभ सिस्टममा पाउने होइन। कतिवटा ओपनिङहरू भयो भने चारवटा ओपनिङमा है। पहिलो ओपनिङ के पर्नु भयो त? भेजाइनलको है, भेजाइनल ओरिफिस। त्यो पनि केमा खुलेको हुन्छ त? भेस्टिबुलमा खुलेको हुन्छ। त्यसपछि दोस्रो रहेको छ युरेथ्रल। र दुईवटा चाहिँ के हुन्छ भने दुईवटा बार्थोलिन ग्ल्यान्डका ओपनिङ हुन्छ, दुईवटा बार्थोलिन्स ग्ल्यान्डको ओपनिङ हुन्छ। के हुन्छ त? बार्थोलिन ग्ल्यान्डको ओपनिङ हुन्छ। अब यो भेजाइनल ओरिफिस छ है, भेजाइनल ओरिफिस छ भने यहाँ चाहिँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ, यो भेजाइनल ओरिफिसलाई बाहिरबाट है, बाहिरबाट चाहिँ के हुन्छ भने एउटा पातलो मेम्ब्रेनले ढाकेको हुन्छ है। त्यो मेम्ब्रेनलाई के भन्छौँ हामीले? हाइमेन भन्छौँ। के भन्छौँ त? हाइमेन हो है। यो के हो त? हाइमेन हो है। र यहाँ चाहिँ के हुन्छ भने यहाँ एउटा एकदमै इरेक्टाइल टिस्यु पनि पाइन्छ, त्यसलाई के भन्छौँ हामीले? क्लाइटोरिस भन्छौँ। के भन्छौँ त? क्लाइटोरिस। भनेपछि चाहिँ के छ भने फिमेल रिप्रोडक्टिभ सिस्टमको एक्सटर्नल जेनिटेलियामा पर्ने मुख्य अर्गनहरू के के भयो त? एउटा भयो मन्स प्युबिस है त, एउटा के भयो? मन्स प्युबिस। अर्को भयो लेबिया मेजोरा, अर्को भयो लेबिया माइनोरा है त। अर्को चाहिँ के भयो? भेस्टिबुल है। भेस्टिबुलभित्र के के पर्छ? भेजाइनल ओरिफिस, युरेथ्रल ओरिफिस र बार्थोलिन ग्ल्यान्ड्स। अर्को चाहिँ के पर्ने भयो? क्लाइटोरिस र अर्को चाहिँ हाइमेन।
यो चाहिँ के छ भने यो पार्टहरू कहाँ पर्छ भने एक्सटर्नल जेनिटेलियाको अर्गेन हो है। के को हो त? एक्सटर्नल जेनिटेलियाको अर्गेन हो भने अब इन्टर्नल जेनाइटल अर्गेनमा चाहिँ के छ भने चारवटा अर्गेनहरू है। अब यहाँहरूले चाहिँ के छ भने मेन इन्टर्नलको याद गर्नुहोला है, अब बाँकी सबै के को हुन्छ त एक्सटर्नलमा। अब इन्टर्नल जेनिटेलियाको अर्गेनहरूको कुरा गर्दाखेरि सबैभन्दा पहिलो पार्ट चाहिँ के रहेको छ है? भेजाइना है। के छ त? भेजाइना। त्यसपछि यो के हो त? युटेरस। त्यसपछि यो ट्युब लाइक स्ट्रक्चर के हो? फेलोपियन ट्युब, फेलोपियन ट्युब हो। त्यसपछि चाहिँ के हुन्छ भने दुईवटा के हुन्छ त? ओभरी हुन्छ है त, ओभरी हुन्छ। भनेपछि हामीले क्लासिफिकेसन गर्यो, मेल रिप्रोडक्टिभ सिस्टमको क्लासिफिकेसन गर्यो, त्यसपछि फिमेल रिप्रोडक्टिभ सिस्टमको क्लासिफिकेसन गर्यो है त। अब युटेरस, भेजाइना, ओभरी र फेलोपियन ट्युब इन्टर्नल जेनाइटल अर्गेनको पार्ट हो भने बाँकी चाहिँ के को पार्ट रहेको छ? एक्सटर्नल जेनिटेलियाको पार्ट हो है। यसरी हजुरहरूले क्लासिफिकेसन गर्न सक्नुहुन्छ है त। मेल रिप्रोडक्टिभको गर्नुभयो अनि त्यसपछि हामीले फिमेल रिप्रोडक्टिभ सिस्टमको पनि क्लासिफिकेसन गरियो है त। अब हामीले क्लासिफिकेसन गरिसकेपछि हामीले त के बुझ्यो, कुन कुन अर्गेनहरू मेलमा छ, कुन कुन फिमेलमा छ भने हामीले यसको चाहिँ के छ भने क्लासिफिकेसन गरेर जानकारी प्राप्त गरिसक्यो है त। हामी धेरैजनालाई थाहा नै छ, कम्तीमा यो स्टार्टिङमा धेरैले चाहिँ अर्गेनहरू पनि केमा पर्छ भनेर क्लासिफिकेसनमा अब बार्थोलिन ग्ल्यान्ड्स के हो, इन्टर्नल हो कि एक्सटर्नल हो पनि मिस्टेक गरिराख्नुहुन्छ होइन। अब बार्थोलिन ग्ल्यान्ड मेलमा पाइन्छ कि फिमेलमा होइन, पोस्टेट ग्ल्यान्ड र बार्थोलिन ग्ल्यान्डमा धेरै कन्फ्युजन हुन्छ होइन नयाँ नयाँ स्टुडेन्टहरूलाई। त्यही भएर सम्झिनु होला, पीबाट पोस्टेट ग्ल्यान्ड, पीबाट पुरुष सम्झिनु होला, पुरुषमा पाइने पोस्टेट ग्ल्यान्ड हो। ओके, ल अब हामीले आज क्लासिफिकेसन हजुरहरूले बुझ्नुभयो है त। अब यसपछि हामीले क्लासिफिकेसन गरिसकेपछि आज एउटा अर्गेन मेल रिप्रोडक्टिभको पहिलो अर्गेन सुरु गर्छौँ, टेस्टिसको बारेमा हामी कुरा गर्छौँ है त। के को बारेमा कुरा गर्छौँ त साथीहरू? टेस्टिसको बारेमा हामी कुरा गर्न गइरहेछौँ। मेल रिप्रोडक्टिभको पहिलो है, मेल रिप्रोडक्टिभको पहिलो अर्गेन टेस्टिसको बारेमा कुरा गर्छ है त। सबैभन्दा पहिलो के हो त? टेस्टिसको कुरा गर्छ। अब टेस्टिसको कुरा गर्दाखेरि चाहिँ के छ भने है, पहिला नै हामीले कुरा गर्यो टेस्टिसको नम्बर कतिवटा हुन्छ भने यसको चाहिँ के छ भने दुईवटा हुन्छ हैन। अघि नै हामीले पढ्यो है, दुईटा चाहिँ के हुन्छ भने नम्बर हुन्छ भनेर यसको बारेमा हामीले कुरा गरिसक्यौँ। अब टेस्टिसलाई के भनिन्छ भने मेल गुनाड्स भनेर भनिन्छ है। के भन्छ रे? मेल गुनाड्स भनेर कुन अर्गेनलाई भनिन्छ भने that is called testis है। टेस्टिसको अर्को नाम अर्किजम पनि हो। के हो त रे? अर्किजम शब्द आयो भने यहाँहरूले के बुझ्नु होला, टेस्टिससँग रिलेटेड छ भनेर बुझिदिनु होला है त। के भयो त? र यो चाहिँ के छ भने टेस्टिसको कुरा गर्दाखेरि हामीले डेभलपमेन्टबाट कुरा गर्छौँ। पहिला चाहिँ के छ भने यो फिटल लाइफमा है, के अरे फिटल लाइफमा यसको डेभलपमेन्ट कहाँ हुन्छ? फिटल लाइफमा यसको डेभलपमेन्ट चाहिँ के हुन्छ भने एब्डोमिनल क्याभिटीमा हुन्छ है। हामीले लाग्छ होला भने यो त स्क्रोटममा नर्मली होला, तर यसको चाहिँ बन्ने भनेको कहाँ हो त? एब्डोमिनल क्याभिटीमा है। यो चाहिँ एब्डोमिनल क्याभिटीमा जो लम्बर एरिया छ, लम्बर रिजनमा बन्छ है त। लम्बर रिजनतिर यसको चाहिँ के हुन्छ भने डेभलपमेन्ट हुन्छ है। जब यो टेस्टिस चाहिँ के हुन्छ भने त्यहाँ डेभलपमेन्ट भयो, जब फिटलको 8 महिना हुन्छ हैन, 8 महिना 36 विक्स है। 36 विक्स भएपछि चाहिँ के हुन्छ भने टेस्टिस डिसेन्ड हुन्छ। डिसेन्ड भनेको झर्छ है त। डिसेन्ड झरेर कहाँ पुग्छ त? स्क्रोटममा आइपुग्छ। भनेपछि स्क्रोटममा आइपुग्ने कहिले हो त? 8औं महिनामा। 9 महिनामा चाहिँ के हुन्छ भने डेलिभरी हुने हो भने यो 36 विकमा चाहिँ के हुन्छ भने टेस्टिस चाहिँ के हुन्छ भने स्क्रोटममा आइपुग्छ। ओके, अब हामीले स्क्रोटम चाहिँ के छ भने स्क्रोटममा चाहिँ आइपुग्यो टेस्टिस भनेपछि टेस्टिस नर्मली कहाँ रहन्छ भने इनसाइड स्क्रोटम है। कहाँ रहन्छ त? Inside scrotum. अब यो स्क्रोटम छ है, यहाँ स्क्रोटम हेरिराख्नु भइरहेछ हजुरहरूले। यो स्क्रोटम छ भने स्क्रोटम चाहिँ के हुन्छ भने स्क्रोटम चाहिँ यसो हेर्दाखेरि चाहिँ के छ भने मस्कुलर लेयर हो है। भने स्क्रोटममा एउटा मसल पाइन्छ है, त्यो मसलको नाम के होला भने डाटस मसल है त, डाटस मसल। अब हामीले कुरा गर्छौँ यसको चाहिँ के छ भने साइजबाट कुरा गर्छ है। टेस्टिसको साइज कति होला त है? यसको साइज हेर्ने हो भने 4.5 into 2.5 into 3 centimeter यसको लम्बाइ, चौडाइ र मोटाइ हुन्छ भने यसको वेट धेरै नै क्वेसन सोधिराखेको हुन्छ। वेट कति हुन्छ त साथीहरू? 10 देखि 15 ग्राम चाहिँ के हुन्छ भने वेट हुन्छ है। यहाँहरूले 10 र 15मा गऱ्यो भने 15 ग्राम चाहिँ के हुन्छ भने टेस्टिसको वेट हुन्छ। अब हामीले थोरै कुरा गर्छौँ टेस्टिसमा चाहिँ के हुन्छ भने लेयरको कुराहरू गर्छौँ है त। लेयर है, यसमा चाहिँ लेयर के हुन्छ भने 3वटा हुन्छ। प्राय यहाँहरूले अर्गनहरूको कुरा गर्दाखेरि लेयरहरू के हुन्छ भने प्राय 3वटा हुन्छ है त। प्राय चाहिँ हार्टमा कतिवटा लेयर? 3वटा होइन। युटेरसमा कतिवटा? 3वटा भने प्राय लेयरहरू के हुन्छ भने 3वटा हुन्छ। भने यसको पनि लेयर कतिवटा छ भने टेस्टिसमा 3वटा लेयर हुन्छ है। त्यो लेयरहरूको नाम के रहेको छ भने यहाँहरूले सम्झिनु होला एउटा फर्मुला भिएभी है त, भाव भनेर सम्झिनु होला। अब त्यो लेयरहरूको नाम एउटा रहेको छ टुनिका भेजिनालिस है त। यो सबैभन्दा आउटर लेयर हो, के हो त? आउटर लेयर हो। त्यसपछि दोस्रो लेयरको नाम रहेको छ टुनिका एल्बुजिनिया। त्यसपछि इनर लेयरको नाम हो टुनिका भ्यास्कुलोसा। अब यो लेयर मध्ये चाहिँ के छ भने सबैभन्दा आउटर के भयो? यो भयो। अब कहिलेकाहीँ चाहिँ के छ भने एउटा क्लिनिकल कुरा पनि गरिहालौँ। कहिलेकाहीँ टेस्टिसमा होइन सुन्नुभयो होला होइन पानी जम्मा भएको, यसमा चाहिँ कहिलेकाहीँ फ्लुइड जम्मा भयो भने है, फ्लुइड एक्सेसिभ जम्मा भयो भने त्यस्तो कन्डिसनलाई के भन्छौँ त? हाइड्रोसिल भन्छौँ है त। हाइड्रोसिल, हाइड्रोसिलमा पानी कुन लेयरमा जम्मा हुन्छ भने टुनिका भेजिनालिसमा हुन्छ है त। के हुन्छ त? टुनिका। अब यो टुनिका भेजिनालिस एल्बुजिना भ्यास्कुलोसा यो के को लेयर भयो भने टेस्टिसको भयो भने यसैसँग रिलेटेड एउटा अझ कुरा हजुरहरूले बुझ्नुहोस् है। नोटमा यहाँहरू सम्झिनुहोस् त है त, नोट है त। नोटमा के सम्झिनु होला भने ब्लड भेसलमा पनि लेयर हामीले पढ्दाखेरि ब्लड भेसलमा पनि टुनिकाबाट नै लेयरहरू हुन्छ भने त्यहाँ पनि कतिवटा लेयर हुन्छ? 3वटा त्यहाँ पनि लेयर हुन्छ है त। तर त्यहाँ चाहिँ हजुरहरूले फर्मुला के बनाउनु होला भने ब्लड भेसलमा के पढ्नु होला? अमी भनेर सम्झिनु होइन। के पढ्नु होला? ब्लड भेसलमा पाइने एएमआई है भने त्यहाँको लेयरहरू के रहेको छ अथवा बिए याद गर्नु होला। बिए भनेको ब्लड भेसलमा एबाट सुरु हुन्छ होइन लेयरहरूको नाम। भनेपछि चाहिँ के छ भने टुनिका, टुनिका त कमन नै भयो, टुनिका एडभेन्सिया सम्झिनुहोस् त हजुरहरूले, टुनिका एडभेन्सिया। त्यसपछि रहेको छ टुनिका मेडिया है त, त्यसपछि टुनिका इन्टाइमा। कहिलेकाहीँ कन्फ्युजन हुन्छ है त हामीलाई कुन लेयर केमा पाइन्छ भनेर, त्यही भएर चाहिँ के छ भने यहाँहरूले सम्झिनु होला है।
ब्लड भेसलमा पाइने एडभेन्सिया मिडिया इन्टाइमा हो भने टेस्टिसमा पाइने भेजिनालिस एल्बुजिनिया र भ्यास्कुलोसा हो है। भने यहाँ हजुरहरूले चाहिँ के छ भने निमोनिक्स एउटा सम्झिनु होला हैन, बिएएमआई हैन, यो सम्झिनु होला केमा ब्लड भेसलमा पाइने लेयरहरू है त। अब हामीले कुरा गर्छौँ यो टेस्टिसको फङ्सनका कुरातिर जान्छौँ। त्योभन्दा पहिला चाहिँ के छ भने टेस्टिस भनेको है लोबुलेटेड यो चाहिँ ग्ल्यान्ड हो है त, लोबुलेटेड ग्ल्यान्ड हो है त। भनेपछि चाहिँ के छ भने हाम्रो शरीरमा धेरै अर्गन छ जुन चाहिँ लोब त्यहाँ खण्डहरू हुन्छ। जस्तै हामीले कुरा गर्छौँ लङ्समा नै 5वटा छ हैन, ब्रेस्टमा 15 देखि 20वटा छ, प्लासेन्टामा 15 देखि 20 भने लोबुलेटेड अर्गनहरूलाई कहिलेकाहीँ क्लासमा भने यो एउटा टेस्टिसमा चाहिँ के हुन्छ भने इच टेस्टिसमा है, एउटा टेस्टिसको कुरा गर्यो भने एउटा टेस्टिसमा चाहिँ कतिवटा खण्ड पाइन्छ भने 200 देखि है 200 देखि 300 चाहिँ के छ भने लोबहरू हुन्छ है त, लोबहरू यसमा पाइन्छ है। र इच लोबमा है, एभ्री लोबमा चाहिँ के छ भने इच लोबमा प्रत्येक खण्डमा हैन, प्रत्येक खण्डमा चाहिँ के छ भने 3 देखि 4वटा सेमनिफेरस ट्युबुल्स पाइन्छ। के पाइन्छ त? सेमनिफेरस ट्युबुल्स है त, सेमनिफेरस ट्युबुल्स। अब यो सेमनिफेरस ट्युबुल्स के हो त है त? सेमनिफेरस ट्युबुल्स भनेको एउटा जर्मिनल इपिथेलियम हो। के हो त? जर्मिनल इपिथेलियम हैन ले बनेको हुन्छ, जसलाई हामीले के भन्छ भने फङ्सनल युनिट पनि भनेर भन्छ। के भनेर भन्छ त? फङ्सनल युनिट अफ टेस्टिस पनि भनेर भन्छौँ। टेस्टिसहरूलाई कार्य गर्नको लागि मुख्य भूमिका कसको हुन्छ भने सेमनिफेरस ट्युबुल्सकै हुन्छ। के को हुन्छ त? सेमनिफेरस ट्युबुल्सको हुन्छ। अब यो सेमनिफेरस ट्युबुल्स भित्र है त, मेन चाहिँ हामीले अब फङ्सनतिर जान्छौँ। सेमनिफेरस ट्युबुल्स भित्र 3वटा सेलहरू पाइन्छ। के पाइन्छ रे? 3वटा सेल। हजुरहरूलाई क्वेसन कहिलेकाहीँ सोध्यो भने है, फङ्सन अफ टेस्टिस के हो, टेस्टिसको काम के हो भने हामीले चाहिँ के छ भने, किनभने काम गर्ने युनिट के हो त? फङ्सनल युनिट सेमनिफेरस ट्युबुल्स हो भने यसभित्र पाएको सेलहरूले नै हेल्प गर्छ। अब पहिलो सेलको कुरा गर्छु है त। पहिलो सेल हो एस्पर्मेटिक सेल है त, एस्पर्मेटिक सेल। यो चाहिँ के हुन्छ भने टेस्टिसमा एस्पर्मेटिक सेल हुन्छ, जसको काम के हो भने प्रोडक्सन अफ स्पर्म है, प्रोडक्सन अफ स्पर्म। स्पर्मको प्रोडक्सन टेस्टिसको कुन सेलले गर्छ भने स्पर्मेटिक सेलले है, बाई हेल्प अफ है, कुन चाहिँ हर्मोनको, by help of follicle stimulating hormone. के भयो त? फोलिकल स्टिमुलेट। यसमा एफएसएसमा यस छ त याद गर्नुले यसबाट स्पर्म है, स्पर्मलाई चाहिँ प्रोडक्सन गर्नको लागि कुन हर्मोनले हेल्प गर्छ भने that is called follicle stimulating. भनेपछि टेस्टिसको पहिलो काम के भयो साथीहरू? यसलाई टेस्टिसले मुख्य काम के गर्छ भने स्पर्मेटोजोआ है, स्पर्मलाई चाहिँ के पनि भन्छौँ हामी? स्पर्मेटोजोआ पनि भन्छौँ, हो कि होइन? स्पर्मको प्रोडक्सन गर्नको लागि चाहिँ कसले, कुन सेलले हेल्प गर्छ भने स्पर्मेटिक सेल खोज्नु होला। यदि अप्सनमा यो छैन भने सेमनिफेरस ट्युबुल्स नै लगाउनु होला। क्लियर छ? अब अर्को सेल यसमा हुन्छ, त्यो सेलको काम हो Leydig cell. Okay, Leydig cell है त। अब नाउँ छ लेडिग है, तर है पुरुषमा पाइन्छ, लेडिग सेल हो है। अब लेडिग सेलको काम के होला भने यसको चाहिँ काम हो मेल हर्मोन निकाल्ने है। मेल हर्मोन के हो त पुरुषहरूमा पाइने? टेस्टोस्टेरोन हर्मोन है त। मेल हर्मोन पुरुषहरूमा पाइने यही एउटा हर्मोन हो, मेल हर्मोन है। टेस्टोस्टेरोन हर्मोन चाहिँ के छ भने टेस्टिसको कुन सेलले निकाल्छ भने लेडिग सेलले। अब एलबाट लेडिग सेल सम्झिनु होला, एलबाट सम्झिनु होला ल्युटिनाइजिङ हर्मोन है। बाई हेल्प अफ कुन हर्मोनको इन्फ्लुएन्सले गर्छ भने ल्युटिनाइजिङ हर्मोन है त, ल्युटिनाइजिङ हर्मोनको हेल्पले चाहिँ के छ भने निस्क्यो है। ल्युटिनाइजिङ हर्मोन, फोलिकल स्टिमुलेटिङ हर्मोन, यो सबै कहाँबाट निस्किन्छ? पिट्युटरी ग्ल्यान्डबाट। पिट्युटरी ग्ल्यान्डको काम के हो त? निकाल निकाल भन्ने भन्ने हो नि त। मास्टरले काम के गर्छ? यो गर यो गर होइन भन्ने हो नि त। भनेको चाहिँ उहाँहरूले है। त्यसपछि अर्को सेल रहेको छ, अर्को सेल रहेको छ नर्स सेल है त। नर्स सेल पनि हुन्छ, त्यसको अर्को नाम हो सर्टोली सेल है त, सर्टोली सेल। अब यो सेलको काम के हो भने स्पर्म प्रोडक्सन हुन्छ भने त्यसलाई बाँच्नको लागि त केही खाना चाहियो नि त। अब यो सेलले के काम गर्छ भने न्युट्रिसन टु स्पर्म है, nutrition to sperm, nutrition to sperm. एनबाट के सम्झिनु होला हजुरहरूले? एनबाट नर्स सेल, एनबाट न्युट्रिसन। भनेपछि नर्स सेलको काम के हो भने स्पर्मेटोजेनेसिस हुँदाखेरि न्युट्रिसन सप्लाई गर्ने काम गर्छ है त। भनेपछि टेस्टिसको काम के भयो? स्पर्म प्रोडक्सन गर्ने, हर्मोन प्रोडक्सन गर्ने र अर्को चाहिँ न्युट्रिसन टु स्पर्म दिने काम चाहिँ कसले काम गर्छ भने यो टेस्टिसले गर्छ है त। भनेपछि हामीले यो टेस्टिसको बारेमा हामीले चाहिँ कस्ता कस्ता क्वेसनहरू सोध्न सक्छ होइन भने यो थ्योरी पढेपछि हामीले क्वेसनहरू पनि गर्न सक्छौँ है त। ल, आज डेमो क्लासमा धेरैजना होइन, जुमबाट पनि धेरैजनाले जोइन हुनुभएको छ र फेसबुक लाइभबाट पनि धेरै साथीहरूले सहभागी हुनुभएको छ है। हाम्रो गणपति कोचिङ सेन्टरले होइन यो चाहिँ के छ भने हजुरहरूलाई कोशी प्रदेश, लुम्बिनी र मधेस प्रदेशको विज्ञापनलाई मध्यनजर गर्दै हजुरहरूको लागि चाहिँ के छ भने एउटा नयाँ ब्याच हामीले हिजोदेखि सञ्चालनमा ल्याएका छौँ र हजुरहरूलाई चाहिँ के छ भने हिजो पनि हामीले थोरै ओरिएन्टेसन क्लास गऱ्यौँ र कसरी पढ्ने भन्ने कुराहरू सिकायो भने आज हामीले दुईटा टपिकमा थोरै यहाँहरूलाई चाहिँ कन्टिन्यू क्लासहरू गराइरहेका छौँ। ल, हजुरहरूलाई क्लास कस्तो लाग्यो हजुरले फिडब्याक दिनुहोला र आजलाई हामी यति नै राख्छौँ है। अब भोलि पुनः हामीले 6:30 बजेदेखि हजुरहरू क्लास निरन्तर हुन्छ। हामीले हिजो नै हजुरहरूलाई चाहिँ नोटिस गरिसकेको छु। हजुरहरूलाई अब जोइन गर्न ढिलो नगरिदिनुहोस्। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने 9811237385 मा होइन एसएमएस वा कल गरेर हजुरहरूले एडमिसन लिनुहोला। लिइसकेपछि हजुरहरूलाई एभ्री क्लासको पिडिएफ नोट, रेकर्डेड भिडियो होइन सबै सिलेबसमा आधारित हजुरहरूको ग्रुपमा जानेछ है। ल, आजको लागि क्लास कस्तो लाग्यो हजुरहरूलाई आफ्नो सुझाव है चाहिँ आफ्नो सुझावहरू दिनुहोला है। ल हस्, जोइन हुनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई यो क्लास एन्ड गर्छौँ।